नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको 11औं महाधिवेशनबाट केपी ओली नेतृत्वबाट विस्थापित हुने पोखरेल समूहको दावी। एउटा व्यक्ति दुई पटक भन्दा बढी अध्यक्ष हुन नपाउने जिकिर। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 114वटा दलले भाग लिने निर्वाचन आयोगद्वारा जानकारी। 102 दलले एक्लै र 12 दलले संयुक्त रूपमा प्रतिस्पर्धा गर्ने। प्रधानमन्त्री कार्की र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीच आज भेटवार्ता हुँदै राजसंस्था, हिन्दू राष्ट्र लगायतका माग पूरा नभए आन्दोलन गर्ने प्रसाईको चेतावनी। 6.5 लाखको सुपारी दिएर सुनसरीमा सिटी सफारी चालकको हत्या भएको खुलासा। सुटरसहित 7 जना पक्राउ। पुरानो रेसिपीका कारण हत्या भएको पुष्टि। र नेपाल प्रिमियर लिग एनपीएलमा प्लेअफका खेलहरू भोलिबाट सुरु हुँदै पहिलो खेलमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स भिड्दै। प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेमा ईश्वर पोखरेल पक्षले 11औं महाधिवेशनबाट केपी शर्मा ओली विस्थापित हुने दावी गरेको छ। आज पत्रकार सम्मेलन गर्दै नेता सुरेन्द्र पाण्डे, भीम आचार्य, योगेश भट्टराई, कर्ण थापा लगायतले ओलीको विकल्प खोज्न आफूहरू तयार रहेको बताए। उनीहरूले एमालेको आउँदो महाधिवेशनबाट ईश्वर पोखरेल अध्यक्षमा चयन हुने दावी गरे। लोकतान्त्रिक इतिहास बोकेको पार्टीलाई व्यक्तिवादी केही व्यक्तिको निर्णयबाट चल्ने स्थिति विकसित हुँदै गएकोले त्यो क्रम अब बन्द हुने बताए। अध्यक्ष केपी ओलीलाई लक्षित गर्दै उपाध्यक्ष सुरेन्द्र पाण्डेले एकजना व्यक्तिले गरेको कमजोरीको जिम्मेवारी सबैले लिन नसक्ने बताए। आफूले गरेको गल्तीको जिम्मेवारी लिँदै विदा लिन पाण्डेले ओलीलाई सुझाव दिए।
एमालेको कुनै नेताले कमजोरी देखायो भने नेता बदलिनुपर्छ, त्यसमा त हामी दुई मतै छैन नि। नेताले गल्ती गर्दछ भने जो व्यक्तिले त्यसमा गल्ती गर्दछ त्यो जवाफदेही लिनुपर्छ। संसारभरि नै पार्टीका नेताहरूले सानो त्रुटि गर्ने बित्तिकै पनि आफ्नो जवाफदेही लिएर बिदा हुने गर्छ र पार्टी फेरि अगाडि बढिरहन्छ। हाम्रो पार्टीको कुरा पनि त्यही होला। व्यक्तिको मात्रै कमजोरी हुँदैन, तर प्रधानमन्त्री त दुईजना हुँदैन नि, हुन्छ कि हामी सबै प्रधानमन्त्री हो र? प्रधानमन्त्री त एकैजना हो नि। प्रधानमन्त्रीको हैसियतबाट गरेको निर्णयको जवाफदेही अरूको कोही व्यक्तिले लिन सक्छ, लिन मिल्छ? मिल्दैन। त्यसकारणले व्यक्तिको भूमिका पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ।
उनीहरूले पार्टीमा एउटा व्यक्ति दुई पटक भन्दा बढी अध्यक्ष हुन नपाउने व्यवस्था कानूनमै राख्नुपर्ने बताएका छन्। पुरानामा पार्टीमा मात्र नभई नयाँ बनेका पार्टीमा पनि यो परम्परा, यो समस्या देखिन थालेकोमा उनीहरूको चिन्ता थियो। नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन यही मङ्सिर 27 गते भक्तपुरको सल्लाहकार स्थित खुल्ला चौरमा हुँदैछ। बन्द सत्र भने काठमाडौँको भ्रकुटी मण्डपमा हुनेछ। महाधिवेशनमा आयोजक र निर्वाचित गरी 2400 महाधिवेशन प्रतिनिधि सहभागी हुँदैछन्। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। सरकार र निर्वाचन आयोग तयारीमा जुटेका छन्। राजनैतिक दलहरूको पनि दौडधुप सुरु भइसकेको छ। आयोगले निर्वाचनमा सहभागी हुने 114 दलहरूलाई चुनाव चिन्ह प्रदान गरेको छ।
निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि दर्ता भएका 114 राजनैतिक दललाई निर्वाचन चिन्ह प्रदान गरेको छ। आयोगले 2079 को समानुपातिक निर्वाचनमा प्राप्त मतका आधारमा 11 दलको क्रम संख्या तोकेको छ। यी 11 दलका क्रम संख्या अघिल्लो चुनावमा प्राप्त मतकै आधारमा स्वचालित रूपमा निर्धारण गरिएको हो। दलको चुनाव चिन्ह र क्रमशः संख्या: 1 नेकपा एमाले सूर्य, 2 नेपाली कंग्रेस रुख, 3 नेपाली कम्युनिस्ट पार्टी 5 कुने तारा, 4 राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी, 5 राप्रपा हलो, 6 जसपा ढल्केको छाता, 7 जनमत पार्टी लाउड स्पिकर, 8 नागरिक उन्मुक्ति पार्टी ढकिया, 9 लोसपा साइकल, 10 नेपाल मजदुर किसान पार्टी मादल, 11 राष्ट्रिय जनमोर्चा गिलास। विभिन्न दलले पाएका चुनाव चिन्हहरू यस्ता छन्: हलो, ढल्केको छाता, लाउड स्पिकर, पिँध भएको सादा ढकिया, साइकल, मादल, गिलास, लौरो, खुलेको एकल आँखा, जरायो, दुई हात जोडेको नमस्कार निर्वाचन चिन्हका रूपमा प्रयोग हुनेछन्। त्यसैगरी कुखुराको भाले, जग, पन्जा छाप, इनार डोको, हँसिया र तारा, कमलको फूल, माथिपट्टि फर्केको धनुष, गिटार, घर, हँसिया, मोटरसाइकल, साँचो, दायाँ हातले समातेको मसाल, कछुवा, चङ्गा, बाँसुरी, गैँती, दापसहितको खुकुरी पनि निर्वाचन चिन्हका रूपमा प्रयोग हुनेछन्। आयोगका अनुसार तुलसी मठ, गाग्री, ब्याट्री, मान्छेको काँधमा बोकिरहेको ढुङ्गा, ढाका टोपी, पुतली, सुँगा, हथौडा, गोलाकारभित्र शङ्ख, वज्र, हात्ती पनि चुनाव चिन्ह रहेको छ। उडिरहेको माहुरी, पुरुष, काखमा बच्चा लिएको आमा, चुच्चोले चिठी बोकेर उड्न लागेको परेवा, अन्जुलीमा रहेको माटो, बाली बोकेका महिलाको आकृति, कोदालो बोकेका किसान, त्रिशूल, घोडा, गोलो घेराभित्र दुई पात भएको गुलाफको फूल, लोककला कोरिएको गाग्रोमा आँपको कलश र त्यसमाथि नरिवल, कम्प्युटर, किबोर्ड, गाढा निलो कलरको गोलाकारभित्र 24 किलाको चक्र, हात मिलाएको चापाकल पनि निर्वाचन चिन्हका रूपमा प्रयोग हुनेछन्। बलिरहेको बिजुलीको सिम, सिट्ठी, प्रेम, ओदान, तीर, ट्र्याक्टर, रेडियो, रथ, तीन ढुङ्गे अघिनो, ढुङ्गे धारा, गदा, भेडा, चस्मा, बलिरहेको दियो, बस, स्कुटर, पाँच मुखे रुद्राक्षको दाना निर्वाचन चिन्हका रूपमा प्रयोग हुनेछ। दुईवटा पैतला छाप, करुवा, षष्ठकोण, सुकुन्दा, फूल, चकिया, माटोबाट उम्रिएको तीन पात भएको बिरुवा, गोलो घेराभित्र पानीको बोतल, बुलडोजर, लुगा सिउने कल, हात मिलाएको महिला र पुरुष परेवा, तराजु, खरायो, सेतो र कालो रङको जुत्ता, खुला किताब, खुलेको ताला, आवाज सुनिरहेको कान, श्रीवस्तो समृद्धिको प्रतीक, गोलाकारभित्र बुढी औंला उठाएको लाइक, कोदालो, मकैका बाला, दुई औंला खुलेको औंला बन्द भएको हातको आकृति, जगर भएको सिंह, डुङ्गा र भैँसी पनि निर्वाचन चिन्ह रहेका छन्। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिनका लागि निवेदन दिएका दलमध्ये दुई दलको निवेदन खारेज भएको छ। आयोगमा निवेदन दिएका मध्ये दुई दलले दिएको निवेदनमा आयोगले अयोग्यता देखिएपछि उनीहरूको निवेदन खारेज गरेको हो। निवेदन खारेज भएसँगै उनीहरू फागुन 21 गतेको निर्वाचनमा भाग लिन नपाउने भएका छन्। आयोगका अनुसार हालसम्म 143 दल दर्ता भएका छन्, तर निर्वाचनमा भाग लिन 120 दलले निवेदन दिएका थिए। छानबिनपछि 114 दल मात्रै चुनावी प्रतिस्पर्धाका लागि योग्य ठहरिएका छन्। आगामी निर्वाचनमा 102 दलले आफ्नै निर्वाचन चिन्ह प्रयोग गर्दै प्रतिस्पर्धा गर्नेछन्। 5 समूहमा रहेका 12 दल भने संयुक्त एकल निर्वाचन चिन्ह लिएर चुनावमा उत्रिनेछन्। मतपत्रमा यसपटक कुल 107वटा निर्वाचन चिन्ह समावेश हुने आयोगले जनाएको छ। निवेदन दिएका मध्ये 13 दलका निवेदन विभिन्न कारणले खारेज वा फिर्ता भएका छन्।
सर्वोच्च अदालतमा आजदेखि सबै इजलास पूर्ण रूपमा सञ्चालनमा आउने भएका छन्। गत भदौ 24 को आगजनीपछि सीमित इजलासमा मुद्दाको पेशी तोकेर सुनवाई गर्दै आएकोमा आजदेखि थप 6वटा इजलास सञ्चालनमा आउन लागेका हुन्। जेनजी आन्दोलनपछि गत भदौ 24 गते सर्वोच्चमा आगजनीका कारण इजलास गठन गर्न समस्या हुँदै आएको थियो। इजलास बस्ने ठाउँ अभावका कारण हाल सीमित मुद्दाको मात्रै पेशी तोकेर सुनवाई हुँदै आइरहेको छ। आजदेखि सर्वोच्चको एनेक्स भवनबाट 5वटा र नयाँ भवनबाट 6वटा इजलास सञ्चालन हुनेछ। संवैधानिक इजलास पनि नयाँ भवनमा हुनेछ। सर्वोच्च अदालतमा हाल 21 न्यायाधीश छन्, तर जेनजी आन्दोलनका कारण पुगेको क्षतिका कारण पूर्ण रूपमा इजलास सञ्चालन हुन सकेको थिएन। 50% क्षमतामा मात्रै काम भइरहेको थियो। प्रधानमन्त्री सुशीला कार्की र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीच आज भेटवार्ता हुँदैछ। आज दिउँसो 3 बजे कार्की र प्रसाई बीच वार्ता हुन लागेको हो। प्रसाईले राजसंस्था पुनर्स्थापना, हिन्दू अधिराज्य कायम हुनुपर्ने लगायतका विभिन्न मागहरू सरकारसँग राखेका छन्। उक्त माग पूरा नभए आन्दोलन गर्ने चेतावनी प्रसाईले दिएका छन्। यसअघि प्रधानमन्त्री कार्कीले प्रसाईलाई पत्र पठाएर वार्ताका लागि बोलाएकी थिइन्। पोखरा क्षेत्रीय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै अख्तियारले 5 पूर्व मन्त्री, 10 पूर्व सचिव सहित 55 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। तत्कालीन संस्कृति मन्त्रीहरू स्वर्गीय पोष्टबहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीमप्रसाद आचार्य, दीपक चन्द्र अमात्य र तत्कालीन अर्थमन्त्री रामशरण महत विरुद्ध मुद्दा दायर भएको हो। उनीहरू विरुद्ध 8 अर्ब 36 करोड रुपैयाँ बिगो कायम गरिएको छ।
ऋणको भारी बोकेर बनाइएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले देशको समृद्धिको ढोका खुल्ने अपेक्षा गरिएको थियो, तर विडम्बना यो राष्ट्रिय गौरवको आयोजना राज्य संयन्त्रमा बसेका सीमित व्यक्तिहरूका लागि दुहुनो गाई र राष्ट्रिय लुटको माध्यम बनेको तथ्य अहिले छताछुल्ल भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार 5 पूर्व मन्त्री, 10 पूर्व सचिव सहित 55 जना विरुद्ध विशेष अदालतमा दायर गरेको भ्रष्टाचार मुद्दाले नेपालको विकास निर्माणमा हुने संस्थागत भ्रष्टाचारको डरलाग्दो चित्र उदाङ्गो पारेको छ। 8 अर्ब 36 करोड 73 लाख रुपैयाँ बिगो कायम गरी दायर गरिएको यो मुद्दा प्रतिवादी बनाइएकाहरूका कारण पनि सामान्य मान्न सकिने खालको छैन। हिजोसम्म सिंहदरबारको उच्च ओहदामा बसेर राज्यको ढुकुटीमाथि रजगज गर्नेहरू, चाहे ती काङ्ग्रेसका प्रभावशाली नेता रामशरण महत हुन् वा एमालेका भीम आचार्य र दीपक आमात्य, आज कानुनको कठघरामा उभिन बाध्य भएका छन्। दिवंगत भइसकेका तत्कालीन नेकपा माओवादीका नेता तथा पूर्व मन्त्री पोस्ट बहादुर बोगटी समेत यो प्रकरणमा मुछिएपछि पत्नी राममाया बोगटीलाई समेत प्रतिवादी बनाएर अख्तियारले दिएको सन्देश स्पष्ट छ। भ्रष्टाचारको पाप मृत्युपछि पनि पखालिँदैन र अकुत सम्पत्तिको हिसाब किताब ढिलो चाँडो रगतको नातामा जोडिएकाहरूले पनि दिनुपर्नेछ। खिलराज रेग्मी नेतृत्वको सरकारका पालामा मन्त्री रहेका रामकुमार श्रेष्ठलाई पनि प्रतिवादी बनाएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनीसहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा कुल बिगो 8 अर्ब 36 करोड 73 लाख 55 हजार 997 रुपियाँ 50 पैसा प्रतिवादीलाई कायम गरिएको छ। जनही बिगो कायम गरिएको छ। यो यसमा स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलरभन्दा अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 अमेरिकी डलर बढाई संशोधन गरी गराई 24 करोड 40 लाख 40 हजार 450 रुपियाँ अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दावी छ।
तत्कालीन महानिर्देशकहरू त्रिरत्न महर्जन, रतिश चन्द्र लाल सुमन, प्रदीप अधिकारी लगायतलाई प्रतिवादी बनाइएको छ। पोखरा विमानस्थल निर्माणदेखि नलिन चोकको हेलिप्याड प्रकरणसम्म आइपुग्दा नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान भित्रको व्यथिति कति गहिरो रहेछ भन्ने पुष्टि भएको छ। महानिर्देशक अधिकारी जो आफूलाई शक्ति केन्द्रको नजिक ठान्थे, दुवै प्रकरणमा मुछिनुले प्राविधिक र प्रशासनिक नेतृत्वको नैतिकता कति हदसम्म पतन भइसकेको रहेछ भन्ने देखाउँछ। सर्वोच्च अदालतका पूर्व रजिस्ट्रारदेखि मन्त्रालयका दिग्गज सचिवहरूसम्मको संलग्नताले यो केवल एक व्यक्तिको बदमासी नभई सेटिङमा चल्ने सङ्गठित गिरोहको काम थियो भन्ने प्रष्ट हुन्छ। अहिलेको जेनजी आन्दोलनको जगमा बनेको सरकारले सुशासनका पक्षमा देखाएको तदारुकता र शून्य सहनशीलताको नीति प्रशंसनीय छ। विगतमा ठूला माछालाई जोगाउने र सानालाई मात्र तर्साउने प्रवृत्ति हावी थियो, तर सार्वजनिक लेखा समितिले निर्देशन दिएको 7 महिनासम्म गुमनाम बनाइएको यो प्रकरण नयाँ सरकार गठनसँगै अनुसन्धान सकेर अदालतमा मुद्दा पुर्याउनुले कानुनी राजको प्रत्याभूति गराएको छ। शक्ति र सत्ताको आडमा जस्तो सुकै अपराध गरे पनि उम्कन सकिन्छ भन्ने दुस्साहस बोकेकाहरूका लागि यो प्रकरण एउटा कडा चड्कन बनेको छ। जनताले तिरेको कर र विदेशी ऋणमाथि मोजमस्ती गर्ने छुट अब कसैलाई छैन। यो मुद्दाको सफल अनुसन्धानले मात्र भावी पुस्तालाई ऋणको भारी बोकाउने र आफू महल ठड्याउने प्रवृत्तिको अन्त्य गर्नेछ। सुशासनको यो लडाईँमा सरकारले खुट्टा नकमाओस्, किनकि यो केवल 8 अर्बको हिसाब होइन, देशको भविष्य र प्रणालीमाथि विश्वासको सवाल हो। यो मात्र होइन, अब लुम्बिनी विमानस्थलमा भएको भ्रष्टाचारमाथि पनि गहन अनुसन्धान हुन जरुरी छ। राजनीतिक दलका शीर्ष नेता मुछिएको गिरिबन्धु, सेरा दरबार, बालुवाटार जग्गा प्रकरण, बाल मन्दिर, पतञ्जलि जस्ता प्रकरणको पनि पट्टाक्षेप गर्न ढिलाइ गर्नु हुँदैन।
नेपालमा 19,000 भन्दा बढी शरणार्थी छन्। मानव तस्करी तथा विभिन्न मुलुकबाट नेपाल प्रवेश गरेका विदेशी नागरिकहरू नेपालका विभिन्न जिल्लामा शरण लिएर बसेका छन्। खुल्ला सीमा र कमजोर सुरक्षाका कारण विभिन्न बहानामा तिब्बती, भुटानी, म्यानमार लगायतका शरणार्थी नेपालमा रहेका छन्। नेपालको सीमा तथा राष्ट्रिय सुरक्षामा समेत प्रभाव पार्न सक्ने शरणार्थी तथा विदेशीको व्यवस्थापनमा रणनीतिक योजना भने अझै बन्न सकेको छैन।
सन् 2014मा म्यानमारबाट विस्थापित भएका रोहिंग्या नागरिक खुला सिमानाको प्रयोग गर्दै नेपाल प्रवेश गरे। त्यसबेला कति रोहिंग्या नेपाल आए भन्ने यकिन तथ्याङ्क नेपाल सरकारसँग पनि छैन। 2078 सालको एक तथ्याङ्कले नेपालमा 300 को हाराहारीमा रोहिंग्याहरू रहेको देखाएको थियो। तर 2081 को फागुनमा युएनएचसीआरले सरकारलाई यो संख्या झण्डै दोब्बर अर्थात् 494 पुगेको जनायो। उक्त संख्या अहिले 498 पुगेको अध्यागमन विभागको तथ्याङ्क छ। यो संख्या बढ्ने क्रममै रहेको छ। नेपालमा शरणार्थीको संख्या तिब्बती शरणार्थी 12,540, भुटानी शरणार्थी 6,365, म्यानमारबाट आएका रोहिंग्या शरणार्थी 498, पाकिस्तानी शरणार्थी 365, अफगानिस्तानी 34, सोमालिया शरणार्थी 17, श्रीलङ्कन शरणार्थी 25, इराकी शरणार्थी 1 जना, बंगलादेशी शरणार्थी 46, यमन, युक्रेन, फिलिपिन्स, रुस, साउथ सुडान, रुवान्डा, गिनीका 23 जना शरणार्थी रहेका छन्। यस्तै संयुक्त राष्ट्र शरणार्थी उच्च आयुक्तको कार्यालय युएनएचसीआरका अनुसार नोभेम्बर 2024 सम्ममा म्यानमार, पाकिस्तान, अफगानिस्तान, सोमालिया लगायतका 16 राष्ट्रका कुल 1020 शरणार्थी नेपालमा छन्। विभिन्न सुरक्षा चुनौती र जोखिमका कारण नेपाल प्रवेश गर्ने विदेशी नागरिकलाई कडाई गरिएको छ।
पछिल्लो चरणमा जुन भारतमा भएका कतिपय गतिविधिहरूबाट आउन सक्छन् कि भन्ने खालको एउटा जुन शङ्का भइराखेको छ, त्यो शङ्काको लागि चाहिँ हामीले एकदम संवेदनशील भएर हेरिराखेका छौँ। हामीले त्यो विशेष गरिकन नाकामा भएका प्रमुख जिल्ला अधिकारीहरू, सशस्त्र प्रहरीहरूलाई चाहिँ त्यही अनुसार उहाँहरूलाई स्क्रिनिङ गर्न भनेर भनिएको अवस्था छ र यो अनुसार परिपत्र पनि गएको छ। आजै मात्रै पनि हामीले सम्पूर्ण प्रमुख जिल्ला अधिकारीहरूलाई चाहिँ यो विषयलाई हामी विशेष गरिकन सीमा नाकाबाट भित्र छिर्दाखेरि त्यो विषयको संवेदनशीलतालाई चाहिँ विचार गर्नु होला है भन्ने खालको गरिराखेका छौँ। त्यो किसिमको एकदम म्यासिभ उहाँहरूको रिपोर्टिङ चाहिँ आएको छैन। हामी संवेदनशील ढङ्गबाट यसलाई हेरिरहेको अवस्था छ।
नेपाल प्रवेश गर्ने र शरणार्थीका रूपमा पहिचान खोज्ने विदेशी नागरिक नेपालका लागि सुरक्षा चुनौती बने पनि सरकारले त्यस्ता विदेशीहरूको व्यवस्थापन गर्न सकेको छैन। उनीहरूको आर्थिक उपार्जन तथा जीविकोपार्जन लगायतका समस्या हुँदा आपराधिक गतिविधिमा लागेकाहरूको समेत पहिचान गर्ने समस्या हुने गरेको छ।
विभिन्न जातीय द्वन्द्वहरू हुन सक्छ, राजनीतिक कारणहरूबाट चाहिँ यसरी नेपालमा खुल्ला बाटो प्रयोग गरेर नेपालमा आउने र त्यसपछि उहाँहरूको पहिचान भनेको नेपाल सरकारले मान्यता दिएकै अवस्था त होइन र हाम्रो युएनएचसीआरमा आएर उहाँहरूले सम्पर्क गरेपछि केही समय चाहिँ उहाँहरू एसाइलम सिकरको रूपमा रहनुहुन्छ र त्यसपछि मात्रै हाम्रो युएनएचसीआरले एउटा सामान्य मान्यता, शरणार्थीको मान्यता दिएर हामीहरूलाई त्यो डेटा अपडेट गराइराखेको हुन्छ। अब नेपाल सरकारले खासै त्यसमा उहाँहरूको चाहिँ जीवनयापनको विषय, उहाँहरूको चाहिँ अब दैनिक क्रियाकलापहरूलाई व्यवस्थित गर्ने विषयमा हामीहरूले हाम्रो विदेशी नागरिक सरह नै हामी चाहिँ उहाँहरूलाई चाहिँ ट्रिट गर्छौँ।
अन्य मुलुकबाट विभिन्न बहानामा नेपाल प्रवेश गरेर शरण लिन खोज्नेहरूका कारण नेपालको राष्ट्रिय सुरक्षामा जोखिम निम्ति रहेको छ। यसरी नेपाल प्रवेश गर्ने र शरण खोज्नेहरूको व्यवस्थापनलाई गम्भीरताका साथ नलिँदा अहिले तेस्रो देशबाट आएर शरणको नाममा बस्नेहरूको संख्या 19,914 जना पुगेको छ। नेपालले शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसंघको सन्धिमा हस्ताक्षर गरेको छैन। दशकौंदेखि भुटानी र तिब्बती नागरिकलाई बस्नका लागि जमिन उपलब्ध गराएको भए पनि नेपालले शरणार्थी राख्ने कुनै पनि कानून बनाउने तर्खरमा सरकारको चासो देखिँदैन। तापनि अहिले 16 देशका विदेशी नेपालमा शरणार्थीको नाममा बसिरहेका छन्।
नेपालको संविधान 2072 ले प्रदान गरेको मौलिक हक मध्ये नागरिकता प्राप्त गर्ने हक धारा 10 मा सुनिश्चित छ। तर पनि विभिन्न व्यवहारिक कठिनाईका कारण कैयौं नेपालीहरू अनागरिक हुनुपर्ने बाध्यता रहेको छ। नागरिकता नपाउँदा अनेकौं झन्झट र हैरानी खेप्न बाध्य भएकाहरू सहन नसकेर मृत्युसम्मको बाटो रोज्न बाध्य बनेका घटना पनि छन्। पछिल्लो एउटा घटनाले स्वयं सरकार प्रमुखलाई नै विक्षिप्त बनाएको छ।
गत कार्तिक 22 गते नागरिकताको अधिकारबाट वञ्चित भएकी अन्जु थारूले न्याय नपाएपछि आत्महत्या गरेको घटनाको यतिबेला सर्वत्र आलोचना भइरहेको छ। कानुनी व्यवस्था हुँदाहुँदै नागरिकता, जन्मदर्ता र अंशबण्डमा राज्यका कुनै पनि निकायबाट सहयोग नभएको भन्दै अन्जुले आत्महत्याको बाटो रोजिन्। उनले आत्महत्या गरेको चौथो दिन उनका बुबाले समेत आत्महत्या गरे। बाबु छोरीको आत्महत्या कुनै आवेग प्रेरित नभई राज्यको वर्षौं लामो विभेदले निम्त्याएको श्रृङ्खलाको घडी थियो।
नागरिकता बनाउन जाँदाखेरि नराम्रो किसिमको व्यवहार देखाइयो है। र जुन वाडा कार्यालय थियो त्यो वाडा कार्यालयले 9 पटकसम्म चाहिँ तपाईँको सिफारिस दिएको थियो। उहाँले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँको सहायक सिडिओले चाहिँ वाडा अध्यक्षलाई फोन गरेर उनीहरूलाई चाहिँ तपाईँ किन मतलब सिफारिस दिनुभएको, सिफारिस दिन बन्द गर्नुहोस् भन्ने किसिमले चाहिँ त्यहाँ पनि धेरै कुराहरू आएपछि तपाईँको त्यो बहिनी गएर सुसाइड गरेर त्यसको केही दिनपछि त्यसको बुवा पनि गएर सुसाइड गरेको अवस्था छ। यहाँ हेर्दाखेरि तपाईँको डाइरेक्ट रूपमा हुँदाखेरि यो उहाँलाई चाहिँ तपाईँको आत्महत्या गर्न एउटा प्रोत्साहन गर्ने मान्छे भनेको त्यहीँको तपाईँको जिल्ला के भन्छ सहायक सिडिओ नै हुनुहुन्छ।
बर्दियाको एक सामान्य गाउँमा जन्मिएकी 22 वर्षीय अन्जु थारू वर्षौंदेखि नागरिकता लिन दौडधुप गरिरहेकी थिइन्, तर प्रक्रियाबाट जटिलता, कानुनी अवरोधकै कारण उनले आत्महत्या गर्न बाध्य बनेको भन्दै विरोध भइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले बर्दियामा नागरिकता प्राप्तिको संघर्षका क्रममा एक युवती र उनका बुबाको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्दै माफी मागेकी छिन्। साथै प्रधानमन्त्री कार्कीले यस घटनाको गहिराईमा पुगेर सत्य तथ्य अध्ययन गर्न गृहमन्त्रीलाई निर्देशन दिएको पनि उल्लेख गरेकी छिन्।
गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा एउटा छानबिन कमिटी गठन गरेका छौँ। मलाई लाग्छ उहाँलाई 5 दिनको समयावधि दिएको अवस्था छ। त्यसपछि उहाँले डिटेलमा ल्याइसकेपछि त्यो विषयमा भन्न सकिएला। जहाँसम्म नागरिकता विहीनको कुरा छ, वास्तवमा नेपाली नागरिकहरूलाई चाहिँ नागरिकता विहीन बनाउनु हुँदैन भन्ने नै पोलिसी हो र कतिपय केसमा चाहिँ के छ भने यही भएको कारणले गर्दा भर्खरै तपाईँलाई याद छ होला, नागरिकता सम्बन्धी ऐन चाहिँ हामीले भर्खरै संशोधन गऱ्यौँ र संशोधन गरिसकेपछि अब हामी त्यो नागरिकता ऐन अनुसार चाहिँ नागरिकता नियमावली ल्याउने क्रममा छौँ। विशेष गरी त्यसमा कतिपय कुराहरू चाहिँ कानुनी अडचनका आधारमा जुन नपाइरहेको अवस्था थियो, जस्तो विशेष गरिकन आमाको नामबाट पाउनुपर्ने नागरिकताको विषय होला।
नागरिकता प्राप्तिका लागि संघर्ष गर्दा गर्दै ज्यान गुमाउने बर्दियाकी 22 वर्षीय अन्जु र उनका बाबु 61 वर्षीय कान्छा थारू प्रतिनिधि पात्र मात्रै हुन्। नागरिकता प्राप्तिका लागि प्रशासन र अदालतको चक्कर काटेका, दुःख पाएका, प्राप्त शैक्षिक तथा रोजगारीका अवसर समेत गुमाउन पुगेका कैयौं अनागरिक यो देशमा प्रशस्तै भेटिन्छन्। तर यो एकिङ तथ्याङ्क राज्यका निकायसँग पनि भेटिँदैन। तर वर्षौंदेखि नागरिकता विहीनको पक्षमा संघर्ष गर्दै आइरहेकाहरूको तथ्याङ्क 16 लाख भन्दा बढी छ, जसले आमाको नागरिकताबाट नागरिकता पाउने आशामा छन्।
महिला र पुरुषमा धेरै नै अब हाम्रो देशमा भन्छन् कि तपाईँको महिलाको अधिकार यति आयो उति आयो भन्ने कुराहरू हुन्छ, तर व्यवहारिक रूपमा जाँदाखेरि तपाईँको छैन के, थिएन के। यहाँ तपाईँ कस्तो थियो भन्दाखेरि यदि पुरुष बाउ नेपाली नागरिक छन्, उसले नागरिकता बनाउन आफ्नो सन्तानलाई जाँदाखेरि आमाको नाम नलेखे पनि उसको नागरिकता चाहिँ खर्र बन्छ के। तर महिलाले चाहिँ आफ्नो नामबाट आफ्नो नागरिकता लिएर सन्तानलाई नागरिकता बनाउन जाँदाखेरि अहिलेसम्म तपाईँको नागरिकता नदिएको अवस्था छ है। त्यहीँ विभेद देखियो र त्यसलाई पनि हामीले चाहिँ समाधान गर्नका लागि महिला पुरुष बराबर हुन् अधिकारको रूपमा भन्छौँ भनेपछि उसले उसको पनि आफ्नो राइटहरू हुनुपर्छ भन्ने चिजलाई चाहिँ हामी लिँदै अगाडि बढ्यौँ।
त्यसो त नेपालको संविधान 2072 ले प्रदान गरेको मौलिक हकमध्ये नागरिकता प्राप्त गर्ने हक धारा 10 मा सुनिश्चित गरेको छ। आमाको नामबाट नागरिकता प्राप्त गर्न सकिने संवैधानिक र कानुनी प्रावधान भए पनि प्रशासनिक संयन्त्रमा रहेकाहरूको पुरुषवादी चिन्तनका कारण अहिले पनि बाबुको खोजी गर्ने, शङ्का गर्ने, जटिलता थोपर्ने प्रवृत्ति छ। यता महिला भएकै कारण नागरिकता पाउने प्रक्रियामा अझै पनि विभेदकारी कानुन, नीति र प्रशासनिक अडचन झेल्नु परेको छ। विशेषतः केवल बाबुको नामबाट नागरिकता दिने प्रावधान, विवाह, बसाइसराई र कागजात प्रमाणीकरणमा देखिने जटिलताले धेरै महिलाहरू र उनीहरूको छोराछोरी वर्षौंसम्म परिचयविहीन बन्नु परेको उदाहरणहरू दोहोरिँदै आएका छन्। तर राज्यका निकायहरू मौन छन्। यही मौनता लाखौं अनागरिकका लागि पीडाको पाटो बनेको छ।
मोरङको लेटाङ नगरपालिका 2 मा क्षतविक्षत अवस्थामा मृत फेला परेकी 12 वर्षीय अंशु गौतमको बलात्कारपछि हत्या भएको प्रहरी अनुसन्धानमा देखिएको छ। उनको हत्या आरोपमा 58 वर्षीय पदमबहादुर अधिकारी पक्राउ परेका छन्। छिमेकीबाटै भएको यो विभत्स हत्या अनुसन्धानमा प्रहरीले प्राप्त गरेको सफलताले अंशु प्रकरण निर्मला पन्त प्रकरण हुनबाट त बच्यो, तर समाजमा बढेको विकृत मानसिकताले हरेक नेपालीलाई झस्काइदिएको छ।
हाम्रो समाजमा छिमेकीलाई आफन्तभन्दा नजिकको साइनो मानिन्छ। विपदमा सबैभन्दा पहिले आइपुग्ने नै छिमेकी हुन् भन्ने विश्वास सदियौंदेखि चलिआएको छ। तर मोरङको लेटान नगरपालिका 2 मा भएको एउटा जघन्य अपराधले यो सामाजिक विश्वासको धरातल मात्र हल्लाएको छैन, एउटी 12 वर्षीय अबोध बालिकाको सपनालाई समेत सदाका लागि निमोठी दिएको छ। घटना 2082 असोज 21 गतेको हो। दशैंको माहौल भर्खर सकिएको थियो। लेटाङकी 12 वर्षीय अंशु गौतम अचानक घरबाट हराइन्।
परिवारले छोरी फर्कने आश मारेका थिएनन्। अन्ततः हराएको 17 दिनपछि कार्तिक 7 गते बेलबारी चिसाङ सामुदायिक वनको झाडीभित्र बालिकाको शरीर क्षत विक्षत अवस्थामा फेला पर्यो। जंगलमा भेटिएका चप्पल, घडी र कपडाका टुक्राहरूले आमा बुबाको मन मात्र होइन, सिङ्गो समाजको सातो उडायो। यो घटनाको प्रकृति यति विभत्स र जटिल थियो कि सुरुवाती चरणमा कतिपयले यसलाई कञ्चनपुरकी निर्मला पन्तको घटनासँग दाज्न थालेका थिए। अपराधीको कुनै सुराग थिएन, प्रमाणहरू जंगलको झाडीमा बिलाइसकेका थिए। प्रहरीका लागि यो एउटा ब्लाइन्ड केस थियो, तर न्याय मर्न दिनु हुँदैन भन्ने सङ्कल्पका साथ केन्द्रीय अनुसन्धान ब्युरो CIB, Koshi प्रदेश प्रहरी र मोरङ प्रहरीको संयुक्त टोलीले अनुसन्धानलाई निरन्तरता दियो। करिब 300 जना भन्दा बढी मानिससँगको सोधपुछ र 2 महिनाको अथक प्राविधिक विश्लेषणपछि अन्ततः प्रहरी अपराधी पत्ता लगाउन सफल भएको छ। समाजलाई स्तब्ध बनाउने तथ्य त्यति बेला खुल्यो जब हत्यारा टाढाको नभई घर नजिकै बस्ने 58 वर्षीय छिमेकी पदम बहादुर अधिकारी भएको पुष्टि भयो। बाजे समान उमेरका व्यक्ति जसलाई बालिकाले विश्वास गरिन्, उनैले विभिन्न प्रलोभन देखाएर गाउँबाट 4-5 किलोमिटर टाढा जङ्गलमा पुर्याए। शारीरिक सम्बन्धको प्रस्ताव अस्वीकार गरेपछि करणी मात्र गरेनन्, त्यही घाँटी थिचेर हत्या गरे अनि मृत बालिकाको घाँटी रेटेर शव टुक्रा टुक्रा बनाए।
सेक्सुअल एसल्ट यो मोटिभ के हो भन्ने पनि यहाँलाई लाग्यो होला। त्यहाँ बलात्कार भएको र त्यसपछि हत्या भएको भन्ने देखिन्छ। र अहिले सोधपुछको प्रारम्भिक सोधपुछकै क्रममा पनि पहिला घाँटी थिचेर मारेको र त्यसपछि हँसियाले घाँटी काटेको भन्ने कुरा आएको छ। ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुर, दुईटा कसुरमा हामीले म्याद थप अदालतबाट चाहिँ 5 दिनको म्याद प्राप्त, 7 दिनको म्याद प्राप्त गरेका छौँ र विस्तृत अनुसन्धान अब प्रारम्भ हुन्छ।
यो केवल शरीरको हत्या मात्र थिएन, यो त एउटा बालिकाले समाज र आफन्तमाथि गर्ने विश्वासको समेत क्रूर हत्या थियो। 17 दिनपछि शव भेटिएको र 2 महिनापछि अभियुक्त पक्राउ परेको यो घटनाले अन्ततः प्रहरीले निष्पक्ष अनुसन्धान गर्न पायो भने जस्तोसुकै घटनाको तथ्य पत्ता लगाउन सक्छ भन्ने सन्देश स्थापित भएको छ। पीडित परिवारको पीडामा थोरै भए पनि मलम लगाउने काम प्रहरीको यो अनुसन्धानले गरेको छ। अपराधी जतिसुकै चलाक भए पनि कानुनको लामो हातबाट उम्कन सक्दैन भन्ने सन्देश यस अनुसन्धानले दिएको छ। तर यो घटनाले हाम्रो समाजमा बालबालिकाको सुरक्षा र अभिभावकीय निगरानीमा गम्भीर प्रश्न भने खडा गरिदिएको छ। छिमेकी र चिनजानकै मानिसबाट बालबालिका असुरक्षित बन्दै गएको यो डरलाग्दो चित्रले हरेक नागरिकलाई झकझकाएको छ। अंशु गौतमको हत्या प्रकरणले कानुनी रूपमा किनारा पाए पनि सामाजिक रूपमा एउटा गहिरो घाउ छाडेर गएको छ। आखिर विश्वास कसको गर्ने? पदम बहादुर जस्ता ब्वाँसो प्रवृत्ति भएका मानिसहरू समाजको भद्र आवरणमा लुकिरहँदा अभिभावकहरूले आफ्ना बालबालिकालाई कति बेला कहाँ र कोसँग सुरक्षित महसुस गराउने? यो घटना न्याय प्राप्तिको एउटा सफल उदाहरण त बन्यो, तर सावधानी र सचेतनाको ठूलो पाठ पनि सिकाएर गएको छ।
6.5 लाखको सुपारी दिएर सुनसरीमा सिटी सफारी चालकको हत्या भएको खुलेको छ। रामधुनी नगरपालिकामा सिटी सफारी चालकको गोली हानी हत्या गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। दशैं लगत्तै सफारी चालक दिनेश कुमार चौधरीको गोली हानी हत्या गरिएको थियो। हत्यामा संलग्न आरोपमा सुटरसहित 7 जनालाई पक्राउ गरिएको सुनसरी प्रहरीले जनाएको छ। हत्याका मुख्य योजनाकार समेत पक्राउ परेको प्रहरीको भनाइ छ। पक्राउ पर्नेहरूमा राजेश शाह, नन्दकिशोर शाह, मोहम्मद इब्राहिम मिया, अंकित शाह, प्रिन्स कुमार दास, गियास मन्सुरी र मिथिलेश यादव रहेको सुनसरी प्रहरीले जनाएको छ। चौधरीको हत्या गर्न राजेशले 6,50,000 रुपैयाँ सुपारी दिएर सुटर मोहम्मदलाई प्रयोग गरेको अनुसन्धानबाट खुलेको छ। उनले 3 लाख रुपैयाँ समेत पेस्की लगेको प्रहरीले जनाएको छ।
यो भन्नलाई सुपारी भनिने गरेको रहेछ। सुपारी दिएर मारेको कुरा अहिले नियन्त्रणमा लिएका 7 जना व्यक्तिहरूबाट स्वीकार गरेको अवस्था यहाँलाई जानकारी गराउँदछु। र हाल यी 7 जनालाई हामीले 17 गतेदेखि नै सम्मानित जिल्ला अदालत सुनसरीबाट दिन 12 म्याद लिई थप विस्तृत अनुसन्धान भइरहेको समेत यहाँहरूलाई जानकारी गराउँछु।
पुरानो रिसिभीका कारण चौधरीको हत्या भएको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका मध्ये राजेश शाहले आफूलाई चौधरीले तन्त्र मन्त्र गरेर बिरामी पारेको भन्दै हत्याको योजना बनाएको प्रहरीलाई बताएका छन्। गत असोज 24 गते रामधुनी नगरपालिका 2 कर्मनिया टोल स्थित भित्री सडक खण्डमा चालक चौधरीको गोली हानी हत्या भएको थियो। रामेछापको सुनापति गाउँपालिकामा 35 फिट अग्लो शिवको मूर्ति निर्माण गरिएको छ। धार्मिक सहिष्णुता, सांस्कृतिक जगेर्ना र धार्मिक पर्यटन प्रवर्धनलाई ध्यानमा राखेर सुनापति डाँडोमा निर्माण गरेको शिवको मूर्तिमा पूजापाठ तथा दर्शनको लागि खुल्ला गरिएको छ। मूर्ति निर्माणपछि दिनहुँ दर्शनका लागि भक्तजनको भिड लाग्ने गरेको छ।
रामेछापको सुनापति गाउँपालिकाको सुनापति डाँडामा रहेको शिव मन्दिर क्षेत्रमा गाउँपालिकाले 35 फिट अग्लो शिव मूर्ति निर्माण गरेको छ। मूर्तिको एक कार्यक्रमका बीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले उद्घाटन गरेका छन्। उद्घाटनसँगै औपचारिक रूपमा पूजापाठ तथा दर्शनको लागि खुला गरिएको छ। रामेछाप, दोलखा, सोलुखुम्बु, सिन्धुपाल्चोक लगायतका जिल्लामा रहेका हिम श्रृङ्खला अन्तर्गतका हिमालदेखि दर्जनौं पर्यटकीय स्थलहरू सहजै देख्न सकिन्छ। कार्यक्रममा सहभागीहरूले शिवको मूर्ति निर्माणले गाउँपालिकाको मात्रै नभएर सिङ्गो देशको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्।
तीन तहको सरकार छ। नम्बर 1 स्थानीय तह नै पनि एउटा सूचना केन्द्रको रूपमा रहेको छ। त्यसैले त्यो किसिमको हामीले हाम्रो मन्त्रालयबाट गर्नुपर्ने इन्टिटिजहरूबाट के के गर्नुपर्छ, जस्तो टानको साथीले पनि बोल्नुभयो, अन्य साथीहरूले पनि बोल्नुभएको छ। अब उहाँहरूको टुरिस्ट एसोसिएसन अफ नेपाल भनेपछि त्यसले अब टुरिस्टलाई घुमाउने मात्रै हो कि होइन, आन्तरिक टुरिस्ट पनि हो कि? टुरिस्ट हुने बित्तिकै हामी खैरेलाई बुझ्छौँ होइन, अब कि सबैतिर ध्यान दिनुपर्छ। आन्तरिक पर्यटन पनि प्रवर्धन गर्नु हाम्रो अहिलेको अपरिहार्यता भएको छ।
सुनापति गाउँपालिकाको पर्यटन प्रवर्धनको लागि गाउँपालिकाले गरेका ससाना प्रयासमा सङ्घीय सरकार र पर्यटन प्रवर्धनको क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी निकायहरूले सहयोग गरे सुनापति गाउँपालिकालाई पर्यटकीय क्षेत्रबाटै समृद्ध सुनापति गाउँपालिका बनाउन सकिने गाउँपालिकाको विश्वास छ।
हामीले आजबाट के लागेको छ भने सुनपति गाउँपालिकाको जनप्रतिनिधिहरू, कर्मचारी, यहाँको सुनपतिवासीहरूलाई अब पर्यटनमा के हुन्छ है भन्ने खालको चाहिँ एउटा अनुभूति भएको छ। त्यसैले गर्दाखेरि हामीले जति सक्ने हामीले गरेको छ, नसकेको कुराहरू यहाँ पर्यटन बोर्डबाट तपाईँहरूको तह र तब्काबाट सहयोग पुर्याउनेछ र यो सुनपति डाँडाको सुनपतिको एउटा पर्यटन क्षेत्रलाई हाम्रो कार्यकालमा के न के गरेर देखाउँ भन्ने कुरा हामीले जोस र जाँगर लागेको छ। त्यसमा तपाईँहरूले साथ र सहयोग गर्छु भन्ने कुरो मैले धेरै अपेक्षा गरेको छ, आशा गरेको छ।
रामेछाप लगायतका जिल्लाका विभिन्न ठाउँको अवलोकन गर्न सकिने र सुनापति गाउँपालिकाको धार्मिक सहिष्णुतालाई सहयोग पुर्याउने उद्देश्यसहित निर्माण थालिएको र जीर्णोद्धारको गर्नुपर्ने धार्मिक एवं पर्यटकीय क्षेत्रको विकासका लागि गाउँपालिकाले सङ्घ सरकारसँग माग पत्र समेत पेश गरेको छ।
108 लहरे मानेको अधुरो कार्य सम्पन्न गर्ने, मर्याङ डाँडाको 56 फिट अग्लो बुद्ध मूर्ति निर्माण अधुरो कार्य सम्पन्न, सेतो मच्छिन्द्रनाथको अधुरो मूर्ति सम्पन्न कार्य, सुनापाती बेसबाट मन्दिर जाने सिँढीको स्तरोन्नति कार्य, सुनापाती आसपासमा सम्भाव्यता अध्ययन गरी छोटो दूरीको जिप लाइन योजना, चिया बगान क्षेत्रको विकास, लामाटोल पोखरी थप व्यवस्थापन, सुनापाती महादेव र गणेश मन्दिर निर्माण, सुनापाती सङ्ग्रहालय निर्माण गरेर लगभग करिब 5 करोड बजेटको आवश्यक रहने भनेर प्रस्ताव गरिएको छ।
महादेव थान नजिकै निर्माण भएको शिवमूर्तिको औपचारिक रूपमा पूजापाठ तथा दर्शनको लागि खुला गरिएसँगै दिनहुँ दर्शनका लागि भक्तजनहरूको भिड लाग्ने गरेको छ। शिवको मूर्ति निर्माणले जिल्लाको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने गाउँपालिकाले विश्वास लिएको छ। प्राइम टेलिभिजनका लागि रामेछापबाट रामचन्द्र विकको रिपोर्ट।
एमालेको 11औं महाधिवेशनबाट केपी ओली नेतृत्वबाट विस्थापित हुने पोखरेल समूहको दावी। एउटा व्यक्ति दुई पटक भन्दा बढी अध्यक्ष हुन नपाउने जिकिर। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 114वटा दलले भाग लिने निर्वाचन आयोगद्वारा जानकारी। 102 दलले एक्लै र 12 दलले संयुक्त रूपमा प्रतिस्पर्धा गर्ने। प्रधानमन्त्री कार्की र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीच आज भेटवार्ता हुँदै राजसंस्था, हिन्दू राष्ट्र लगायतका माग पूरा नभए आन्दोलन गर्ने प्रसाईको चेतावनी। 6.5 लाखको सुपारी दिएर सुनसरीमा सिटी सफारी चालकको हत्या भएको खुलासा। सुटरसहित 7 जना पक्राउ। पुरानो रेसिपीका कारण हत्या भएको पुष्टि। र नेपाल प्रिमियर लिग एनपीएलमा प्लेअफका खेलहरू भोलिबाट सुरु हुँदै पहिलो खेलमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स भिड्दै।